कुलमानजीलाई नि नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, तर हामीले उहाँलाई चिनेको छैन। हामी आफ्नो स्थानीय सच्चा नेतालाई हामी चिन्छौँ। मिडियामा आएर यहाँ 3 नम्बर क्षेत्रमा आउँदैमा उहाँलाई नराम्रो मान्छे भन्न मिल्दैन, राम्रो मान्छे हो। तर पनि हाम्रो स्थानमा रामेश्वर दाई बराबरको कुलमान घिसिङ नि नयाँ मान्छे हो।
यो क्षेत्रबाट म अत्यधिक मतले नेपाली जनताले जिताएर पठाउनुहुनेछ भनेर म पूर्ण विश्वास छु।
हलो, अब हलो पुरानो भइसक्यो, खेत जोत्न कृषि ट्र्याक्टर छैन, किन हलो चाहियो हामीलाई?
मैले अघि पनि भने, नेपाली जनताले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ र मैले विगत लामो समयदेखि नेपालको लागि, जनताको लागि डेलिभरी गरेको छु। उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ, जिताउनुहुनेछ भन्ने म पूर्ण विश्वास छु।
उहाँ हाम्रो सच्चा नेता हो, देशप्रेमी हो। उहाँ अरूको जस्तो भ्रष्टाचारी घुसिया नेता होइन। उहाँलाई कसैको पैसाको मार थुपार्नु छैन, उहाँलाई देशको विकास गर्नु छ।
अब नेपाली जनताले अहिलेको हिजोको अवस्था र आजको अवस्था बुझेको छ र नयाँ स्पिरिट, नयाँ शक्तिलाई चाहिँ अब आगामी निर्वाचन अत्याधिक मतले जिताउनु हुनेछ भन्ने मलाई चाहिँ आत्मविश्वास।
उहाँ इमान्दारिता, राम्रो स्वच्छ छवि भएको कमरेड हुनुहुन्छ उहाँ। त्यस भएको हुनाले हामीले उहाँलाई जिताउने प्रण गरेर हामी उहाँबाट नोमिनेसन गर्न आएको। हाम्रो अहिले लास्ट अन्तिम युद्ध हो। अब यी 4-5 जना त्यो चाहिँ होइन, भ्रम हो। मान्छेहरूले कतिले फ्याँक समाचार नि हान्छन्, कति नराम्रो पनि बोल्छन्। इमान्दारिता मान्छे भने, सच्चा प्रेमी, देशप्रेमी भने भनेर गर्नु हुँदैन, देखाएर गर्नुपर्छ। भोलि हामी देखाएर तपाईँसँग मिडियामा आएर हामीले जित्यौँ बाबु भनौँ।
आमा नमस्ते, हजुरको नाम?
नमस्ते, म आलापटबाट सीता थापा।
तपाईँ यहाँकै स्थानीयवासी हो?
म यहीँको स्थानीयवासी हो।
तपाईँ यहाँको स्थानीयवासी हुँदै गर्दाखेरि आज यहाँ नेताहरू, हरेक नेताहरू यहीँबाट लड्ने भनेर नोमिनेसन गर्नलाई आएछन्, थाहा छ तपाईँलाई?
थाहा छ, म रामेश्वरजीलाई नोमिनेसन गर्न आएको हो। उहाँ हाम्रो सच्चा नेता हो, देशप्रेमी हो। उहाँ अरूको जस्तो भ्रष्टाचारी घुसिया नेता होइन। उहाँलाई कसैको पैसाको मार थुपार्नु छैन, उहाँलाई देशको विकास गर्नु छ। उहाँ इमान्दारिता, राम्रो स्वच्छ छवि भएको कमरेड हुनुहुन्छ उहाँ। त्यस भएको हुनाले हामीले उहाँलाई जिताउने प्रण गरेर हामी उहाँबाट नोमिनेसन गर्न आएको। हाम्रो अहिले लास्ट अन्तिम युद्ध हो। अब यी 4-5 जना उज्यालो नेपाल, हलो, अब हलो पुरानो भइसक्यो, खेत जोत्न कृषि ट्र्याक्टर छैन, किन हलो चाहियो हामीलाई? उज्यालो नेपाल नै पुरानो भइसक्यो। देशप्रेमी नेता त हाम्रो रामेश्वरजी हो। हामीलाई सच्चा नेतालाई र सत्यको जित जहिले नै हुन्छ। हामी जहिले पनि अग्रसर छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि छौँ।
अहिले मान्छेहरूले त होइन तपाईँको रासपालाई मन पराइरहेका छन्, रासपालाई जिताउनुपर्छ। राजु पाण्डेले काठमाडौँ क्षेत्र नम्बर 3 को लागि पहिला यहाँ हुँदै गर्दाखेरि राम्रो काम गरिरह भनिरहेछन् नि, के भन्नुहुन्छ तपाईँ?
त्यो चाहिँ होइन, भ्रम हो। मान्छेहरूले कतिले फ्याँक समाचार नि हान्छन्, कति नराम्रो पनि बोल्छन्। इमान्दारिता मान्छे भने, सच्चा प्रेमी, देशप्रेमी भने भनेर गर्नु हुँदैन, देखाएर गर्नुपर्छ। भोलि हामी देखाएर तपाईँसँग मिडियामा आएर हामीले जित्यौँ बाबु भनौँला। यति अभिवादन ल अब अहिलेलाई।
होइन, तपाईँ कुलमानजीलाई के भन्न चाहनुहुन्छ? कुलमानजीले त राम्रो काम गरिरह भनिरहेछन् नि जनताले।
कुलमानजीलाई नि नराम्रो मान्छे होइन, राम्रो मान्छे हो, तर हामीले उहाँलाई चिनेको छैन। हामी आफ्नो स्थानीय सच्चा नेतालाई हामी चिन्छौँ। मिडियामा आएर यहाँ 3 नम्बर क्षेत्रमा आउँदैमा उहाँलाई नराम्रो मान्छे भन्न मिल्दैन, राम्रो मान्छे हो। तर पनि हाम्रो स्थानमा रामेश्वर दाई बराबरको कुलमान घिसिङ नि नयाँ मान्छे हो।
यहाँका जनताले तपाईँले रामेश्वर दाई भन्नुभएको छ, उहाँ एमालेबाट आउनु भएको, उहाँलाई किन भोट दिने त? ल आह्वान गरिदिनु न, यो कारणले यहाँका जनताले भोट दिने भनेर।
उहाँलाई चाहिँ किनभने देश यस्तो डुब्न लागेको छ, नयाँ पार लाउनको लागि अहिले देश र विदेशीहरूको चलखेलमा नजानेको नाताले राजनीति गर्न जान्दैन। उहाँ पुरानो मान्छे हो, सुरुङ खन्नुभयो, हेटौँडामा बाटो उपलब्धि गराइदिनु भयो। हामीले अहिले हिँडेर बर्मखेल त घर जान्थ्यौँ, हाम्रा घर घरमा धारा, घर घरमा बत्ती, बिजुली विकास ल्याइदिनु भएको छ। हामीलाई पहिल्यैदेखि मन परेको छ। नराम्रो काम गरे भए त हामी उहाँको सपोर्ट गर्ने थिएनौँ। उहाँले राम्रो काम गर्नुभएछ, सबैको जय गर्नुभएछ। त्यसै भएर हामी जिताउन लागि आएका हौँ बाबु।
त्यो जित्नुहुन्छ त उहाँले?
जित्नुहुन्छ, पक्का 100% जित्नुहुन्छ।
तपाईँ आफू लगायत तपाईँका नजिकका मान्छेलाई कसलाई भोट हाल्न भन्ने रे?
म त रामेश्वर फुयालजीलाई भोट हाल्नुपर्छ। हाम्रो युवा नेता हो, सच्चा नेता हो, कमरेड हो, इमान्दारी हो, भ्रष्टाचारी होइन, घुसिया होइन, देश बनाउने होइन। उनले त्यस्ता 4-5वटा घर बनाएर गाडी किनेर हिँड्न सक्थ्यो नि चाकबे। अहिले देश विकास गरेर हेर्नु नि कति राम्रो गर्नुभएछ। 2 पैसा मकै भुटेर खल्तीमा हालेर हिँडेर आजसम्म राजनीति गर्नुभयो। उहाँलाई त्यस भएको हुनाले सच्चा देशप्रेमी मान्छेलाई जिताउनु पर्छ, जिताउनु।
हस्, thank you आमा।
सर, यहाँ राजु पाण्डेको र तपाईँको टफ कम्पिटिसन देखिरहेको छ, के लाग्छ यहाँबाट जित्छु जस्तो लाग्छ तपाईँलाई?
मैले अघि पनि भने, नेपाली जनताले मलाई माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ र मैले विगत लामो समयदेखि नेपालको लागि, जनताको लागि डेलिभरी गरेको छु। उहाँहरूले मलाई विश्वास गर्नुहुनेछ, जिताउनुहुनेछ भन्ने म पूर्ण विश्वास छ। अब सबैजना प्रत्याशीहरू आउनुहुन्छ, उहाँहरू सबैले आफू जित्छु भन्ने सम्भावना बोकेरै आउनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ शुभकामना दिनुपर्छ। तर यो क्षेत्रबाट म अत्यधिक मतले नेपाली जनताले जिताएर पठाउनुहुनेछ भनेर म पूर्ण विश्वास।
रासपाले यो पनि भनिरहेको छ कि कुलमान घिसिङले पार्टी छोड्नु र हामीबाट अलग हुनु एउटा गल्ती हो, उहाँलाई हामी क्षेत्र नम्बर 3 बाट मजाले इजिली हराउँछौँ भन्ने पनि भनिरहेछ नि, के भन्नुहुन्छ उहाँलाई?
रासोपाले के भन्यो भन्ने कुरामा मेरो कुनै पनि भनाइ छैन। रासोपासँगको सहकार्य हामीले गर्न खोजेको हो, सहमति गर्न खोजेको हो। उहाँहरूले त्यो सहमति तोड्नुभयो। त्यसपछि हामीले केही बोलेको पनि छैनौँ। उहाँहरूलाई शुभकामना दिएका छौँ, अगाडि बढ्नुहोस्। अगाडि बढ्नको लागि रासोपालाई बाटो खुला छँदैछ। उज्यालो नेपाल आफ्नै हिसाबले अगाडि बढ्छ।
उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी दुवै नयाँ उदाउँदा शक्ति हुन्, दुइटैले यहाँ क्षेत्र नम्बर 3 बाट दिँदै गर्दाखेरि पुरानालाई फाइदा भयो भन्ने कुरा पनि आइरहेछ नि, के भन्नुहुन्छ?
क्षेत्र नम्बर 3 मा मात्रै होइन, देशैभरि सबैले दिएको छ। देशैभरि सबै पार्टीहरूले आफ्नो उम्मेदवार दिएका छौँ। हामीले पनि करिब करिब 165 सिटमै हाम्रो सहकार्य गरेको दलसँग मिलेर दिएका छौँ। सबैले आफ्नो क्षेत्र क्षेत्रमा, सबै क्षेत्रमा चाहिँ उम्मेदवारी दिएको छ। यसपालिको चुनावमा केन्द्रदेखि कहीँ पनि त्यस्तो अलायन्स, कार्यकर्ता एकता कुनै पनि पार्टीसँग भएको छैन। यो एउटा राम्रो चाहिँ विषय पनि हो।
जस्तो प्राविधिक कारणले तपाईँहरूको चुनाव चिन्ह समानुपातिकमा चाहिँ चिम हुन सकेन, के चिन्ह हो समानुपातिकमा?
समानुपातिकमा हाम्रो बाँसुरी चिन्ह हो। समानुपातिकमा सम्पूर्ण नेपाली जनतालाई म बाँसुरी चिन्हमा मत दिएर हामीलाई अत्याधिक मतले विजयी गराउनु हुन अनुरोध गर्छु।
अब यो देशले आशा गरेको एउटा तपाईँ पनि निर्वाचन मार्फत चाहिँ संसद जानुहोस् भन्ने धेरै नेपालीले आकाङ्क्षा राखेका छन्। अब काठमाडौँ 3 का मतदाताको निर्णय तपाईँको निर्णय चाहिँ काठमाडौँ 3 का मतदाताको हातमा रह्यो। किन चाहिँ तपाईँलाई यहाँका मतदाताहरूले निर्वाचित गराउनु?
मैले अघि पनि भने, हामी एउटा डेलिभरी दिएर आएका छौँ। विगत लामो समयदेखि नेपालमा नेपाली जनतालाई डेलिभरी दिएर आएको व्यक्ति हौँ। यो विषय आम नेपाली जनताको मन मस्तिष्कमा छ। यो डेलिभरीको जुन दिएर आयौँ, अब हामीले देशैभरि उज्यालो बनायौँ। सम्पूर्ण नेपाली जनताको घर आँगन सडक उज्यालो बनायौँ। अब सबै नेपाली जनताको अनुहारमा उज्यालो, मन मस्तिष्कमा उज्यालो, गरिबी हटाउनु र नेपाललाई आत्मनिर्भर बनाएर समृद्ध देशको रूपमा अगाडि बढाउनु पर्ने अबको जिम्मेवारी हो। र देशमा भ्रष्टाचार विरुद्ध र सुशासनको लागि हामी अगाडि आएका छौँ र सामाजिक न्यायको लागि हामी अगाडि आएका छौँ। त्यो भएको हुनाले यो देशमा एउटा आर्थिक समृद्धिको लागि यो पार्टी जन्मेको छ। यो पार्टीले सुशासन कायम गर्न र आर्थिक समृद्ध देश बनाउनको लागि हामी आएका छौँ। र अब आगामी दिनमा यो क्षेत्र नम्बर 3 का आम मतदाता आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूले यो क्षेत्र नम्बर 3 लाई पनि समृद्ध बनाउनलाई, क्षेत्र नम्बर 3 का विकास निर्माणलाई द्रुत गतिमा अगाडि बढाउनलाई र यहाँ यो क्षेत्रमा पर्यटन, कृषि लगायत वातावरणीय चाहिँ सम्भावनाहरूलाई अगाडि बढाउनलाई हामी अगाडि यो क्षेत्रलाई एउटा वातावरणको हिसाबले, कृषिको हिसाबले, पर्यटनको हिसाबले र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले हामी द्रुत गतिमा अगाडि बढाउँछौँ। मेरो कार्यकाल आगामी 4 वर्ष 5 वर्षको कार्यकालमा हामी धेरै विकास निर्माणका काम र जनताको लागि डेलिभरी गर्ने काम, जनताको सेवामा हामी समर्पित हुनेछौँ।
सर, यहाँ अब हामी भर्खर पनि आएका छौँ। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब बालेन शाहका दाहिने हात मान्ने राजु पाण्डेले मनोनयन दर्ता गरेर गइसक्नुभयो। तपाईँलाई निर्वाचनमा चाहिँ अब जित्नको लागि कतिको कसरत पर्छ?
सर एकैछिन ल, एकैछिन, क्षमा प्रार्थी है, एकछिन क्षमा प्रार्थी हजुर।
प्रश्न त्यही रह्यो। अब नयाँसँग राष्ट्रिय स्वतन्त्र पार्टीसँग कतिको चाहिँ कसरत पर्छ, अब निर्वाचनमा कसरी चाहिँ जितिन्छ भन्ने एउटा परिपक्वता के छ बताइदिनु न थोरै।
हामी निर्वाचन अत्यधिक मतले जित्छौँ नेपाली जनताले र यहाँ 3 नम्बर क्षेत्रका जनताले विश्वास गरेर मतदान गर्नुहुनेछ भन्ने मेरो आत्मविश्वास
जस्तो कि तपाईँलाई यो पछिल्लो क्रममा नयाँ शक्तिहरू एकै ठाउँ मिल्ने हुन्थ्यो भन्ने चाहिँ धेरैको भाव पनि छ।
अब देश
तर तपाईँ राजसभामा समाहित हुनुभयो, फेरि त्यसपछि बाहिर निस्किनुभयो। खास तपाईँ यो नयाँ शक्ति नमिल्नुको कारण चाहिँ के हो?
होइन। अब हामीले पनि त्यही जनताको भावनालाई बुझेर, यो जेनजी आन्दोलनको स्पिरिटलाई बुझेर र देशको मागलाई बुझेर नै हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर गएका थियौँ। त्यो एकतालाई हामी जुन हिसाबले गएका थियौँ त्यसलाई कमजोरीको रूपमा लिनुभयो उहाँहरूले र हामीले त्यो एकतालाई तोडेका थिएनौँ, उहाँहरूले नै आफूले तोड्नुभयो। हामीले कुनै माग पनि राखेको थिएन। उहाँहरूलाई नै चाहिँ प्रधानमन्त्री तोकेरै गएका थियौँ, उहाँहरूलाई नै सभापति तोकेर चाहिँ मानेरै गएका थियौँ र सबै कुरा हामीले मानेरै गएको हौँ, हाम्रो कुनै माग थिएन। तर त्यो सहमति 12 दिनपछि चाहिँ उहाँहरूबाटै तोडियो। त्यसमा मेरो कुनै भन्नु छैन, उहाँहरूलाई शुभकामना नै दिएको।
अब नयाँ नयाँको भिडन्ता हुँदा पुरानाको पल्ला भारी हुन्छ कि भन्ने डर छ, त्यसलाई कसरी चिर्नुहुन्छ सर?
अब नेपाली जनताले अहिलेको हिजोको अवस्था र आजको अवस्था बुझेको छ र नयाँ स्पिरिट, नयाँ शक्तिलाई चाहिँ अब आगामी निर्वाचनमा अत्यधिक मतले जिताउनु हुनेछ भन्ने मलाई चाहिँ आत्मविश्वास।
केही छ साथीहरू?
धन्यवाद।